आज चाहिँ फाइनल रूपले हामी के गर्दैछौँ, यो भोगटेलाई काटेर खाने हो। अब कस्तो छ यसको भित्र फल हेरौँ। यो मैले भागलपुरबाट लिएर आएको भोगटे हो। यहाँ केटाकेटीहरू बसेका छन्, केटाहरू सबै खानाको लागि तयार छन् दमदार। म यहाँ बनाउनको लागि तयार छु।
भागलपुर कहाँदेखि ल्याउनु भएको?
भागलपुर मैले ठ्याक्कै भागलपुरको बजारबाट
ए, बजारबाट ल्याउनु भएको?
लिएर आएको हो र अस्ति। अब म तास्न गइरहेको छु। भोगटे चाहिँ टक्क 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 लाएर टक्क टक्क ल म तासिरहेको छु। तासेर गाइस एकछिन ल म ओहो यो अलिकति चोट लागेछ हौ। वा ल टोपी लगाइन्छ यता छ, एउटा टोपी लगाइदिएला भोगटेको टोपी गाइस। उसलाई एउटा यो आइसक्रिम ल्याऊ। अब यसलाई एउटा टोपी लगायो भोगटेको क्याप, त्यो क्याप भइसक्यो। अब यहाँ म यसलाई वा अब यसलाई म टक्क यसरी थालमा राखेर हेर्छु। को को खाने भोगटे हात उठाउनु।
म खाने।
ल सुरुमा गाइस ल छिटो खा। यसलाई खाने, यसरी खाने गाइस। मिठो। नुन खोर्सानी भए झन् दामी हुन्थ्यो होइन गाइस। अब टक्क म चाहिँ भोगटे खुवाउँदैछु केटाकेटीलाई, टोपी लगाइदिएको छु यसलाई, भोगटेको टोपी।
के गर्नु, हरेक परे यो राजकुमारी नै गर्नु जान्दछ।
अब गाइस हेर्नु, मैले यहाँ के के ल्याएर खुवाउँदैछु फलफुल सिजन सिजनको भने। अब नुन खोर्सानी पिस्नु ल खाना आउनु होला सबैजना, निम्तो छ गाइस।
भोगटे पनि धेरै छ।
भोगटेले के बिगारे भने जस्तै गाना सुनेको होला होइन। म चाहिँ अब कसलाई दिएर खाउँ कि नखाउँ भइरहेको छ, कसैले भोगटेको टोपी लगाएको छ। यो अलिकति साइडमा बिग्रेछ, यसलाई अलिकति राखौँ। अब यसलाई चाहिँ लगाइदिउँ। यो टेस्ट गर्नु वा। अब यसलाई यस्तो गरेर यसलाई टाँसेर खुङ्गाउने गरेर नुन खोर्सानीमा पिसेर जम्मा खाने हो। खाना आउनु होला भोगटे। मेरो अर्को पनि छ एउटा दाना बाँकी छ, दुईजना लिएर आएको मैले भागलपुरबाट। हेर्नु यस्तो हुन्छ गाइस, दामी। यसलाई चाहिँ हामी सबैले गरेर खाने हो, सबैले टेस्ट गर्नु गरेर। अब हामी खानातिर गइरहेछौँ। Bye bye guys, next भिडियोमा।